नमस्कार साथीहरू, तपाईहरूमध्ये केही साथीहरूले मलाई सोध्नु भएको थियो कि हाम्रो जुन एन्ड्रोइड डिभाइस छ, हाम्रो मोबाइलको लागि एउटा राम्रो एन्टिभाइरस कुन हो र यसलाई कसरी इन्स्टल गर्ने भन्ने बारेमा। र आज हामीले हेर्नेछौँ त्यो कुन सेटअप हो र हामीले के गर्दाखेरि हाम्रो मोबाइललाई भाइरस फ्री बनाउन सकिन्छ हो। धेरै जसो हाम्रो चाहिँ एप्लिकेसनबाट चाहिँ मालवेयर आउने प्रब्लम हुन्छ र त्यसबाट हामीले चाहिँ त्यसमा कसरी सेटिङ गर्ने भन्ने बारेमा आज हामीले हेर्न गइरहेका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यो च्यानल भनेको all about technical tricks, tips र फेरि सफ्टवेयरको रिभ्यूको बारेमा हो। ल अब सुरु गरौँ है त।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।
साथीहरू, त्यसको लागि सर्वप्रथम तपाईँहरूलाई मोबाइलमा जानुहोस् र मोबाइलमा गएपछि तपाईँले सेटिङमा जानुहोस्। सेटिङ अन गरिसकेपछि तपाईँले या त तपाईँले यहाँ माथि सर्च गर्न सक्नुहुनेछ। तपाईँले जुन देखिराख्नु भएको छ यहाँ सर्च बारमा तपाईँले सर्च पनि गर्न सक्नुहुनेछ। यो चाहिँ मोबाइल अनुसार हुन्छ। यदि तपाईँले त्यहाँ सर्च गर्न ठाउँ छैन भने तपाईँ चाहिँ सिधै जानुहोस्, यहाँ चाहिँ गुगललाई खोज्नुहोस्। तपाईँ जानु तल, तपाईँले चाहिँ यहाँ गुगल देख्न सक्नुहुनेछ। यहाँ चाहिँ गुगल देख्नुभएको छ। तपाईँले गुगललाई ट्याप गर्नुहोस्। जब तपाईँले गुगललाई ट्याप गर्नुहुन्छ तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नु जुन चाहिँ गुगलको हुन्छ। त्यसपछि तपाईँ चाहिँ बिस्तारै यसलाई माथि लगेर गएपछि तपाईँलाई अब सेक्युरिटी खोज्नु पर्ने हुन्छ। यहाँ चाहिँ जुन छ सेक्युरिटी, गुगलको जुन हाम्रो सेक्युरिटी हुन्छ, तपाईँले सेक्युरिटीमा तपाईँले क्लिक गर्नुहोस्। या सेक्युरिटीमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले जानुहोस् गुगल प्ले प्रोटेक्सन, जुन हाम्रो चाहिँ तल लास्टमा छ गुगल प्लेको प्रोटेक्ट, त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस के को बारेमा हो र फुल स्क्यान टर्न अफ भएको छ यो चाहिँ होइन। यदि तपाईँहरूको प्रायः यो अटो हुनुपर्छ, यदि कुनै साथीहरूको टर्न अफ छ भनेपछि यसलाई यहाँबाट तपाईँले टर्न अन गरिदिनुहोस्। जब तपाईँ दुइटै टर्न अन गर्नुहुन्छ यसले चाहिँ तपाईँको चाहिँ पुरै एप्सलाई चाहिँ यसले स्क्यान गर्छ। या त्योमा कुनै पनि भाइरसहरू छ या मालवेयर छ भनेपछि तपाईँलाई स्क्यान गर्छ। स्पेसली हाम्रो चाहिँ मोबाइलमा चाहिँ एन्ड्रोइड मोबाइलमा चाहिँ मालवेयरहरू र जुन ऊ आउँछ, मालवेयरहरू आउँछ, जुन भाइरसहरू आउँछ, त्यो आउने भनेको एपिके को फाइलको थ्रुबाट आउँछ। तपाईँले यसलाई चाहिँ यहाँबाट अन गर्नुहोस्। यहाँबाट अन गरेपछि तपाईँ जानुहोस् direct, we don't need this, तपाईँ डाइरेक्ट जानुहोस्। त्यसपछि तपाईँलाई फेरि अब यो भयो, तपाईँले अन गर्नु भइसक्यो। यसपछि तपाईँलाई कुनै पनि भाइरस आउने छैन। र सेकेन्ड सेटअप म तपाईँलाई देखाउन गइरहेको छु। फेरि तपाईँहरू जानुहोस् मेनुमा गएपछि तपाईँहरू जानुहोस् सेटिङमा र तपाईँ जब सेटिङमा जानुहुन्छ यसपछि तपाईँलाई चाहिँ सेक्युरिटीमा जब जानुहोस्, सिधै सेक्युरिटी जुन हुन्छ हाम्रो सेक्युरिटीमा जानुहोस्। जब तपाईँलाई सेक्युरिटीमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ तल जानुहोस्। या तपाईँले यहाँ हुनुहुन्छ नि अननोन स्कोर जुन हुन्छ, अननोन सोर्सबाट चाहिँ हाम्रो चाहिँ एपिके फाइलहरू डाउनलोड गर्नु। तपाईँले चाहिँ हाम्रो गुगल प्ले स्टोरबाट नभइकन अरू चाहिँ पनि हाम्रो इन्टरनेटबाट चाहिँ जुन पनि सफ्टवेयरहरू हामी डाउनलोड गर्छौँ त्यसलाई चाहिँ यहाँबाट तपाईँ यो क्लिकलाई चाहिँ हटाइदिनु। यदि तपाईँको क्लिक गरिएको छ भनेपछि यो क्लिकलाई हटाउनुहोस्। यदि हामीले क्लिक गरियो भने के हुन्छ तपाईँले यहाँ पढ्न सक्नुहुनेछ होइन। तपाईँले चाहिँ आफ्नो मोबाइल कन्फिगरेसन यहाँ हेर्नुहोस् र तपाईँले यसलाई चाहिँ हामीले चाहिँ क्यान्सल गर्नुहुन्छ। तपाईँले क्यान्सल गर्नुहुन्छ भने चाहिँ तपाईँले अरू कुनै पनि वेबसाइटबाट चाहिँ डाइरेक्ट अटो इन्स्टल हुने जुन सफ्टवेयरहरू हुन्छ त्यो चाहिँ अटो इन्स्टल हुँदैन। तपाईँलाई ओन्ली तपाईँको सफ्टवेयरहरू इन्स्टल हुनेछ हाम्रो गुगल प्ले स्टोरबाट मात्रै। हामीले चाहिँ दुईवटा सेटिङ त हामीले गरिहाल्यौँ र अब हामीले मेक स्योर कसरी गर्ने त नि हाम्रो उसमा चाहिँ भाइरस छ या छैन भनेर मेक स्योर हामीले चाहिँ कसरी गर्ने भनेपछि तपाईँ चाहिँ प्ले स्टोरमा जानुहोस्। फेरि प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ देख्नुभएको छ तिनवटा धर्को लागेको, त्यसमा तपाईँले क्लिक गर्नुहोस्। जब तपाईँले क्लिक गर्नुहुन्छ तपाईँले यहाँ सेकेन्ड लेभलमा तपाईँले देख्न सक्नुहुन्छ my apps and game, right? My apps and गेममा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले my apps and गेममा तपाईँले त्यहाँ क्लिक गर्नुहोस्। जब तपाईँले क्लिक गर्नुहुन्छ यहाँ सबभन्दा पहिला फर्स्टमा तपाईँलाई यहाँ देखिरहेको हुन्छ नो प्रब्लम फन्ड, कुनै पनि प्रब्लमहरू भेटिरहेको छ तपाईँले यहाँ फेरि यसलाई तपाईँले स्क्यान गर्न सक्नुहुनेछ। र यसले चाहिँ हाम्रो चाहिँ गुगल प्रोटेक्ट छ, गुगल प्रोटेक्टले चाहिँ तपाईँलाई फेरि यसले स्क्यान गर्नेछ। यदि कुनै पनि भाइरसहरू छ तपाईँको सिस्टममा भनेपछि यसले यहाँबाट रिमुभ गर्नेछ। र तपाईँले चाहिँ डाइरेक्ट गुगल प्ले स्टोरमा गएर, गुगलमा नगइकन गुगल प्ले स्टोरमा गएर पनि तपाईँले यहाँ तल जानुभयो भने तपाईँ चाहिँ यहाँ चाहिँ प्ले प्रोटेक्टमा जानुहुन्छ, त्यसमा पनि तपाईँले यहाँबाट पनि एनेबल गर्न सक्नुहुनेछ। यो भनेको चाहिँ अब एउटा सर्टकट हो, तपाईँलाई चाहिँ मैले चाहिँ सेटिङमा गएर लिएर गएको, यहाँबाट पनि तपाईँले चाहिँ यसलाई एनेबल गर्न सक्नुहुनेछ। आजलाई यति नै। यस्तो नयाँ र नौलो ट्रिक्स र टिप्स लिएर हामी तबसम्म सधैँ प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, यदि तपाईँहरूले यो भिडियोबाट केही सिक्नुभयो या यो भिडियोबाट तपाईँलाई केही फाइदा भयो भने या तपाईँ चाहनुहुन्छ कि अरू कुनै विषयमा भिडियो आओस् भनेपछि हामीलाई प्लिज लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूको लाइक र कमेन्टले गर्दाखेरि यो हाम्रो टेक एन्ड पेल च्यानल सदाभरि यस्तै नयाँ नौलो ट्रिक्स र टिप्सहरू लिएर आउनेछ। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि प्लिज प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँसँग कुनै सल्लाह र सुझाव छ भने हाम्रो अफिसियल फेसबुकमा गएर मलाई तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुनेछ।
तबसम्मको लागि bye bye, take care, have a great and fun time.